सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले केही श्रृङ्खला यता तनावका विषयमा संवाद गरिरहेका छौँ। यो जति संवाद गरे पनि नसकिने, अनादिदेखि अनन्तसम्म जस्तो लाग्छ, तर यो धेरै भएको छैन। यो तनाव हामीले तनावका रूपमा ग्रहण गर्न थालेको यदि छ भने त्यो कहाँ छ त, कहाँबाट आउँछ र त्यो कहाँ रहन्छ? हाम्रो शरीरको, मनको अथवा काहीँ न काहीँ त रहन्छ होला, त्यो भौतिक रूपमा नरहला, त्यो मनको क्षेत्रमा त रहन्छ होला। त्यसको पहिचान गर्ने भनेर आजका श्रृङ्खलामा हामीले हिजै उद्घोष गरेका थियौँ। त्यही श्रृङ्खलामा जुटौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
अब सुरुमै बत्ती बालौँ। हिजो हेर्ने श्रृङ्खलाका दर्शकलाई त यसै पनि त्यो बत्तीको बिम्ब त थाहा छँदैछ।
बत्ती कुन कोठामा बाल्ने भन्ने हो? बच्चा बच्चीको कोठामा बत्ती बाल्ने कि अलि
दुइटै आफ्नो कोठामा पहिले बाल्नु पर्ला
हो? यो जुन तनावलाई हामीले नजिकबाट हेरिरहेछौँ, तनावका स्रोतहरू के के हुन्छन्, तनाव कसरी विकसित हुन्छ, कसरी पुष्पित पल्लवित हुन्छ, भित्र ऐजरूको रूपमा पलाउँछ, यो हामीले हेरिरहेछौँ। बच्चा बच्चीको विषयमा त हामीले कुरा गऱ्यौँ।
त्यहाँ पलाउने केही केही वृत्ति त भन्यौँ, तर त्यो कसरी रहन्छ उनीहरूकोमा चाहिँ?
अब यो तनाव कस्तो चिज हो भने नि, मेरो मनभित्र, मेरो जुन मन छ त्यो मनभित्र एउटा कुनामा सङ्ग्रहित भएर बस्छ। सबैको तनाव त्यही हो। वास्तवमा अहिले विज्ञानले के भन्छ भने, मैले बाटोमा हिँड्दा हिँड्दै मैले चाहिँ म मोटरसाइकल कुदाइरहेको छु भने मैले छेउछेउमा भएको बोर्डहरू देख्दिनँ, छेउछेउमा के के भइरहेको छ त्यो पनि मैले देख्दिनँ, बाटोतिर मलाई ध्यान हुन्छ। र पनि मेरो आँखा जहाँ जहाँ पुगे, जुन मेरो मस्तिष्कले रेकर्ड गर्न पनि भ्याएन, रेजिस्टर गर्न पनि भ्याएन, ती सबै कुराहरू मेरो मनमा सङ्ग्रहित हुन्छन्। व्यक्तिको वरिपरि जे भइरहेछन् आफै सङ्ग्रहित भएर बसिरहन्छन्। र कुनै दिन हामीले यस्तो उपकरण खोज्यौँ जुन उपकरणले मेरो मनलाई पढ्न सक्छ, मेरो चित्तलाई पढ्न सक्छ भने मलाई याद नहोला, बाटोमा हिँड्दाखेरि मैले कुनै युवक या युवती देखेर मेरो आँखा अचानक गएको थियो होला, त्यो आँखा अचानक गयो भने मलाई होस पनि थिएन होला, र पनि मेरो मनमा त्यो सबै कुरा रेकर्डेड हुन्छ। मैले जे जे सुने, हजारौँ कुरा हामी सुन्छौँ नि दिनमा, सुनेका कुराहरू सबै कुरा कहाँ याद हुन्छन् र?
एकैचोटि चारतिरबाट आवाज आयो भने पनि एकतिर ध्यान दियो भने त्यो मात्रै आत्मसात गरिन्छ, अरूलाई थाहा नै हुँदैन।
जुनलाई सेलेक्टिभ लिसनिङ भन्छौँ हामी। मान्छेले सेलेक्टिभ लिसनिङ गर्छ, आफूलाई मन लागेको कुरो मात्रै सुन्छ, अरू कुरो सुन्दैन, सुन्न मन लागेको कुरो मात्रै सुन्छ। तर यी जम्मै आँखाले देखेका, थाहा नपाइकन भए पनि कानले सुनेका, छालाले स्पर्श गरेका, अहिलेको जुन यो मौसम छ देखि लिएर चिसो तातो, यी सबै अनुभवहरू, सबै कुराहरू रेकर्डेड भइरहन्छन्, भित्र भित्र गएर मेरो स्मृतिमा बसिरहन्छन्। र कुनै दिन हामीले उपकरण बनाएर त्यो मनलाई पढ्यौँ भने त्यसले क्षण क्षणको डेटा दिन्छ हामीलाई, तथ्याङ्क हरेक क्षणको। मैले तपाईँलाई देख्दाखेरि मलाई चाहिँ म मुसुक्क मुस्कुराएँ होला, तर भित्रभित्रै तपाईँप्रति मेरो अलिकति नराम्रो भाव छ भने अनुहारमा त तपाईँले देख्नुहुन्न, म मुसुक्क मुस्कुराएँ, तपाईँसँग मिठो बोलेँ,
अलिक गहिरो दृष्टि राख्नेले त अनुहारमा पनि थाहा पाउँछ,
थाहा पाउला।
अनुहारमा पनि थाहा पाउला। तर अनुहारमा थाहा नपाए पनि भित्र म भित्र त्यतिखेर कस्तो प्रकारको भाव थियो त्यो पढ्ने उपकरण भयो भने सबै कुरो थाहा लाग्छ,
र ढिलो चाँडो त्यो पनि आउँछ,
आउँछ। धेरै मसिनहरू बनिसकेका छन्।
किनभने मस्तिष्कमा जमेको कुरा त अहिले सिटी स्क्यान, अत्याधुनिक सिटी स्क्यानबाट थाहा लाग्न भइसकेको छ।
हो, यो जुन तनाव मभित्र सञ्चित भएर बस्छ नि, एउटा थोरै पनि तनाव मभित्र बस्यो भने त्यसलाई मैले फाल्न जानिनँ, व्यवस्थापन गर्न जानिनँ भने त्यो तनाव चाहिँ पहिले त मनमा बस्छ, मनबाट बिस्तारै शरीरमा फैलिन्छ। शरीरमा फैलिएपछि त्यो चाहिँ स्थानीय तवरमा जुन ठाउँमा मनको जुन भागमा सङ्ग्रहित भएको छ, मनको एउटा भाग मुटुसँग सम्बन्धित छ, अर्को भाग चाहिँ खुट्टासँग सम्बन्धित छ। जसरी मस्तिष्कका अलग अलग भागहरू शरीरका अलग अलग अङ्ग प्रत्यङ्गसँग सम्बन्धित छन्, यसै गरी मनका भागहरू पनि शरीरका विभिन्न अङ्ग प्रत्यङ्गसँग सम्बन्धित छन्।
यसलाई अब आधुनिक बिम्बबाट बुझ्दा कुनै एउटा ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा अथवा कुनै ठाउँमा छ, तिनीहरूका तत्त ठाउँमा देशभरि शाखाहरू हुन्छन् र त्यसको त्यो कनेक्सन चाहिँ सबैतिर हुन्छ।
सबै ठाउँमा हुन्छ। अहिले हामी भन्छौँ नि any branch banking system, ABBS भन्छौँ, ठिक शरीर हाम्रो त्यस्तै हुन्छ।
ABBS system भने जस्तै
त्यो भित्र मनमा जुन तनाव लाग्यो बिस्तारै त्यो मस्तिष्कमा छिर्छ। मन अभौतिक कुरा हो, मस्तिष्क भौतिक कुरा हो। शरीरको त्यो अङ्ग हो जुन अङ्गसँग मनले संवाद गर्न जान्दछ र मस्तिष्कको ती भागहरू बिस्तारै बिस्तारै तिनमा समस्या देखिन थाल्छन् र शरीरका अनेक अङ्गमा रोग लाग्न थाल्छन्। भन्नाले आज जे तनाव छ त्यसको फ्युचर टेन्स या भविष्यतकाल हामीले हेऱ्यौँ भने त्यही हो रोग। मनको रोग पनि त्यही हो, शरीरको रोग पनि त्यही हो। तनावभित्र भएको तनावलाई मैले फाल्न जानिनँ, त्यसलाई मैले सदुपयोग गर्न जानिनँ। सदुपयोग गर्ने विधि पनि हुन्छ, उपयोग गर्ने विधि पनि हुन्छ। तनावलाई मैले बडो सकारात्मक तरिकाले पनि प्रयोग गर्न सक्छु, ती विधिहरू पनि छन्, ती तरिका पनि छन्। त्यो मैले गर्न जानिनँ र म भित्र त्यो तनाव रहिराख्यो भने बिस्तारै हामीले भन्दै थियौँ नि कर्टिसोल पहिले एड्रेनल्सको रूपमा निर्मित भएर त्यसपछि कर्टिसोलको रूपमा निर्मित भएर बिस्तारै मन मस्तिष्कमा फैलिएर शरीरमा फैलिएर हजारौँ प्रकारका रोगहरू देखिन थाल्छन्। हामी त्यसपछि औषधि खान थाल्छौँ। मलाई फलानु रोग लाग्यो भनेर पेट दुख्न थाल्यो, मलाई अल्सर भयो, ग्यास्ट्रिक भयो भनेर औषधि खान्छौँ। तर हामी त्यो जरोमा हेर्दैनौँ के। त्यस कारणले अहिलेको जुन आधुनिक चिकित्सा विज्ञान छ यो बडो सतही छ। एक प्रकारले हेर्ने भने अत्यन्तै सतही छ। यो जुन वेस्टर्न मेडिसिन, जुनलाई हामी पश्चिमा चिकित्सा विज्ञान भन्छौँ, यसले चाहिँ लक्षणको औषधि गर्छ। कहीँ कहीँ लक्षण देख्यो, उसले चाहिँ कहीँ घाउ लागेको देख्यो, कहीँ ग्यास्ट्रिक देख्यो, कहीँ दुखेको ठाउँ देख्यो, कहीँ ट्युमर पलाएको देख्यो भने त्यसको चाहिँ निवारण गर्छ। त्यो ठाउँमा गएर औषधि गर्छौँ हामी। तर त्यो स्रोत चाहिँ बन्द हुँदैन। जुन स्रोतले जहाँबाट जे कारणले मनभित्र केही भएको थियो त्यो कारणले जुन रोग लागेको हो मेरो शरीरमा, त्यो मनभित्र भएको स्रोतको निवारण नगरिकन बाहिरको रोग मैले टालेँ भने फेरि भोलि अर्को ठाउँ देखिन थाल्छ, फेरि
यो चाहिँ अब त्यो कतै कुनै काटे पनि पलाइरहने रुख हुन्छ नि, हो त्यस्तै त्यो रुखको त्यो डाँठ चाहिँ काट्यो, जरा नउखेले पछाडि त त्यो फेरि पलाइहाल्छ।
फेरि पलाइहाल्छ। त्यस कारणले यो जब हामी ताप व्यवस्थापन या तनाव व्यवस्थापनमा गहिरो छिर्दैछौँ, चर्चा गर्दैछौँ, हामीले स्रोत नै कसरी निमिट्यान्न पार्ने, तनावको स्रोतहरू कसरी बन्द गरिदिने, मेरो जीवनशैली त्यस्तो कसरी होस् ताकि तनावको सम्भावना न्यून होस्, त्यो विषयमा पनि हामीले हेर्दै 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 प्रकाश पार्दै पार्दै जानुपर्छ। अब यो अलिकति जुन शरीरमा लाग्ने रोगको बारेमा हामी चर्चा गर्दै थियौँ नि, र हामीले भने पनि थियौँ अघिल्लो श्रृङ्खलामा कि 5वटा रोग मेरो शरीरमा जीवनकालमा लाग्यो भने त्यसमध्ये 4वटा रोग घटीमा तनावको कारणले लाग्छ।
80% रोगको कारण करिब।
80 घटीमा 80%। अब अमेरिकन साइकोलोजिकल एसोसिएसन भन्छ 80 देखि 90%, अध्यात्म भन्छ 100% रोगहरू तनावको कारणले लाग्ने हुन्। चोटपटक छुट्टै हो, चोटपटक दुर्घटना छुट्टै हो, त्यो पनि कतै कतै तनावसँग सम्बन्धित हुनसक्छ। तर रोगभित्रबाट लाग्ने रोग चाहिँ 100% रोग तनावको कारणले लाग्छन् है भनेर खप्तर बाबाले पनि विचार विज्ञानमा भन्नुहुन्छ। अब यो जुन भित्र सङ्ग्रहित तनाव छ, त्यो तनावलाई मैले बेलामै कसरी त्यसको निवारण गर्ने, बेलामै कसरी टाल्ने, त्यतातिर मैले ध्यान दिइनँ भने बच्चा बच्चीहरू जुन तनावका साथ हुर्केका छन् नि, बिस्तारो यिनीहरू बडो एकोहोरो स्वभावका, कसैले भनेको नसुन्ने, परिवारमा पनि नजम्ने, खुसी नहुने, निरस स्वभावका र बिस्तारै कि हाइपर एक्टिभ भन्छौँ नि, अति नै सक्रिय, कि हाइपो एक्टिभ असाध्यै निष्क्रिय, गर्ने केही पनि गर्न नचाहने, कि हाइपर एक्टिभ कि हाइपो एक्टिभ प्रकारका
सबै त चट्टान फोडेर पिपल हुँदैनन्,
हुँदैनन्। त्यो सक्दैन के, त्यो सक्दैन। हामीले सजिलो बनाइदिनुपर्छ। हिजोआजको यो युगमा जटिलता यति धेरै छ कि जटिलता मध्येबाट समाधान खोज्न हामीले सिकाएनौँ भने व्यक्ति चाहिँ जटिलताले थिचेर मर्छ। बच्चा बच्चीहरू कहिले पनि राम्रो गर्न सक्ने हुँदैनन्। त्यसकारणले यो बाल्यकालमा जुन तनाव देखिन्छ त्यो तनावलाई कसरी निवारण गर्ने हो त्यतातिर तुरुन्त ध्यान पुर्याउनु जरुरी छ। अन्यथा यी जुन हामीले यो देशका कर्णधार भनिरहेका छौँ बच्चा बच्चीहरू, यो देशको कर्णधार नभएर भोलि गएर खड्गधार पनि हुन सक्छन्।
किनभने जग राम्रो भएन भने त भूकम्पले माथिको घर त भत्काउने होइन, त्यो जगकै कारणले भत्काउने हो।
यो कुरातिर हामीले प्रकाश पार्नु जरुरी छ। यसको अर्को पाटो म तपाईँलाई भनौँ, तनावले अर्को के गर्दो रहेछ भने नि, व्यक्तिभित्र एउटा स्वाभाविक प्रतिभा हुन्छ, व्यक्तिभित्र एउटा स्वाभाविक मनोविज्ञान हुन्छ, एउटा प्राकृतिक मनोविज्ञान हुन्छ र कुनै एउटा विधामा व्यक्तिले असाध्यै राम्रो गर्न सक्छ।
दैविक गुण भनौँ, प्राकृतिक गुण भनौँ, जे भनौँ।
प्राकृतिक गुण भनौँ, ट्यालेन्ट भनौँ, इन्टेलिजेन्स भनौँ, जुनलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ, त्यो एउटा हुन्छ व्यक्तिको, प्रत्येक व्यक्तिको घटीमा एउटा हुन्छ, कतिमा त अत्यधिक धेरै होला। जर्ज बर्नार्ड शमा विभिन्न प्रकारका थिए, महाकवि देवकोटामा विभिन्न प्रकारका प्रतिभाहरू थिए। कोही सङ्गीतमा पनि राम्रो गरिरहेको हुन्छ, काव्यमा पनि राम्रो गरिरहेको हुन्छ, पद्यमा पनि राम्रो गरिरहेको हुन्छ, निबन्धमा पनि राम्रो गरिरहेको हुन्छ, खेलमा पनि राम्रो गरिरहेको हुन्छ। यी विभिन्न प्रकारका जुन प्रतिभाहरू व्यक्तिभित्र हुन्छन्, स्वाभाविक सहज प्रतिभा, यो स्ट्रेस या तनाव या तापले के गर्दो रहेछ नि, तिनमा बिर्को लाउँदो रहेछ क्या। त्यो म सक्दिनँ, गर्दिनँ, हुँदैन, मैले गरेँ हुँदैन, योभन्दा पहिले पनि गरेर भएको छैन, मेरो परिवारले पनि दिँदैन, मेरो परिवारले मेरो कुरो बुझ्दैन, मैले किन गर्ने, मैले गरे पनि मैले कुनै पनि प्रकारको सहयोग पाउँदिनँ, साथीभाइ पनि त्यस्तै छन्, यावत कुराहरू बच्चा बच्चीको मनमा यो तनावले उत्पन्न हुन थाल्छ। र उसले जुन त्यो उमेरमा स्वाभाविक प्रगति गर्नुपर्ने हो, त्यो स्वाभाविक प्रगति पटक्कै गर्न सक्दैन, तनावले बिर्को लगाइदिन्छ, रोकिदिन्छ,
र ती सबै अनुकूल हुँदाहुँदै उसले के भन्छ भने यो देशमा यो सम्भव छैन भन्छ, यो सरकारको उदारतै छैन भन्छ, काहीँ न काहीँ त बिर्को भइहाल्छ।
बिर्को लागिहाल्छ। उसले आफ्नो स्वाभाविक प्रतिभालाई रोकेर राख्ने, प्रस्फुटन हुन नदिने हजारौँ बहाना यो बच्चा बच्चीले खोज्न थाल्छ। यो तनावको अर्को धेरै ठुलो फलआउट भन्छौँ कि हामी, धेरै ठुलो यसको झन्झट, धेरै ठुलो परिणाम, दुष्परिणाम यो पनि हो कि तनावले भरिएको व्यक्ति कहिल्यै पनि आफ्नो स्वाभाविक प्रतिभामा हुन सक्दैन। जस्तो यहाँलाई भनौँ न, अत्यधिक बढी तनाव छ भने कुनै कार्यक्रम राम्रोसँग गर्न सक्ने हुन्छ, कुनै कुरा राम्रोसँग लेख्न सकिन्छ, कहिले पनि लेख्न सकिँदैन। तनावको अवस्थामा विवेकले काम गर्दैन, सृजनशीलताले काम गर्दैन, स्वाभाविक भित्रको एउटा जुन वृत्ति हुन्छ त्यो वृत्तिले काम गर्दैन, मनले काम गर्दैन, शरीरले काम गर्दैन, शरीरभरि रोग लाग्छन्, मनभरि रोग लाग्छन्, परिवारमा रोग लाग्छ, समाजमा रोग लाग्छ। मलाई लाग्छ हामीले काफी प्रकाश यसको वरिपरि, तनावको वरिपरि धेरै प्रकारका प्रकाश हामीले पारिसक्यौँ।
हामी यो संवादलाई अझै जारी राखौँ। आज हामी तनाव के हो, तनावका कारण के हुन्, के के कुराले हामीलाई अवरोध सृजना गर्छ, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी तनावका विषयमा संवाद गरिरहेका छौँ। तनाव के हो, कारण के हो, त्यसलाई कसरी हटाउने, हटाउने उपायहरू के हुन्, यो अनन्तसँग जाने श्रृङ्खला हो। हामी अरू केही श्रृङ्खलामा यसमा संवाद गर्छौँ नै। पुनः स्वागत छ गुरु।
धेरै धन्यवाद।
अब यो तनावको पहिचान भनौँ अथवा तनावका कारणहरूका विषयमा संवाद गरिरहँदा कतिपय अमूर्त पनि गरिरहेछौँ, कतिपय मूर्त विषय पनि हो। यो प्रकाशित आलोकित गर्नेको सन्दर्भ पनि जोडिरहेका छौँ। अब त्यसलाई हटाउने हजारौँ उपाय भन्नुभयो, केही उपायबाट जाउँ त।
यो थोरै मलाई लाग्छ जब तनावलाई हामीले तपाईँको भाषामा उदिँदै नै छौँ भने, खोतल्दै नै छौँ भने, यो जुन कार्यालय पुरै खोतलौँ न, कार्यालयमा काम गर्ने व्यक्तिहरूको तनावको स्रोत के हो, कसरी तनाव हुन्छ, त्यसलाई थोरै खोतलौँ।
पुरै खोतलिसक्नु नै राम्रो। फरक फरक हुन्छ तनाव पनि, विद्यार्थीको फरक, कार्यालयमा काम गर्ने किसानको, मजदुरको
स्वाभाविक कुरा हो, किनभने परिवेश फरक छ नि त, परिवेश फरक छ, अपेक्षा फरक छ, कामको शैली फरक छ। त्यो कार्यालयको तनाव चाहिँ हामीले अघिल्लो श्रृङ्खलामा पनि भन्दै थियौँ कि लाग्ने कुल तनावमध्ये, मसँग भएको कुल तनावमध्ये 2/3 तनाव चाहिँ कार्यस्थलको कारणले जन्मिन्छ भन्ने अहिलेको खोज छ। त्यसकारणले यो काम गर्ने मान्छेको हकमा काम त अब चाहिँ घर पनि त एक प्रकारको कार्यस्थलै हो।
काम गर्ने मान्छेको हकमा, अरूतिर जागिर गर्नेको हकमा भनौँ,
चौकामा गएर गृहिणीले काम गर्छन् भने त्यो त कार्यस्थलै हो नि त। मेरो घर बारी छ, बारीमा मैले काम गर्छु अथवा म चाहिँ एउटा किसान हुँ, म आफ्नै काम गर्छु भने पनि कहीँ न कहीँ मेरो कार्यस्थल हो त्यो। त्यो कार्यस्थलको कारणले हुने तनावको जुन भल्युम छ, मात्रा छ, त्यो अत्यधिक बढी छ कि। त्यस कारणले यसलाई पनि हामी अलिकति खोतलेर हेर्नु जरुरी छ। दुई तिनवटा कुराहरू हामीले बुझ्यौँ भने यो कुरा चाहिँ हामीले राम्रोसँग प्रकाश पार्न सक्छौँ। पहिलो कुरा, कार्यालयमा काम गर्ने जुन व्यक्ति छ, ऊ व्यक्तिले कार्यालय के हो, सङ्गठन भन्छौँ नि, संस्था, अर्गनाइजेसन भन्छौँ नि हामी, त्यो अर्गनाइजेसन के हो, संस्था के हो, त्यसलाई राम्रोसँग बुझेको हुँदैन। उसले अनेक प्रकारको अपेक्षा लिएर जान्छ। त्यसै गरी अब उसको चाहिँ तलब वर्ष वर्षमा बढ्छ या दुई दुई वर्षमा बढ्छ, एउटा नियम हुन्छ संस्थाको। उसले त्यहाँ गएपछि त्यहाँ चाहिँ उसले नियुक्ति पाएदेखि गर्नुपर्ने विभिन्न प्रकारका कामहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्। ती सबै कुरालाई नबुझेर हामीले फरक फरक खाले अपेक्षा बोक्छौँ। कार्यालयमा काम गर्ने व्यक्तिले सबभन्दा पहिलो त कार्यालयमा मलाई लगाइएको काम के हो, मेरो मूल जिम्मेवारी के हो, त्यो स्पष्ट रूपमा बुझ्नुपर्छ। अझ यहाँ हामी कहाँ त जसले जे पनि काम गरिदिने खाले अहिले पनि हामीले त्यही परिवेश देख्छौँ। तर अलिक विकसित मुलुकमा के हुन्छ, मेरो कामको एउटा दायरा हुन्छ, त्यो काम मैले पुरा पुरा गर्नुपर्छ, TOR जुनलाई भन्छ त्यो हो।
TOR भन्छ नि, टर्म्स अफ रेफरेन्स।
त्यो काम मैले बुझिनँ भने यहाँ पनि त्यो प्रकारको एउटा अवधारणा बिस्तारै आउन थाल्यो। त्यो मैले बुझिनँ, मैले संस्थाको जुन अनुशासन छ, त्यो नियम छ, मैले बुझिनँ, मेरो कामको जुन दायरा छ त्यो मैले बुझिनँ भने बिस्तारै बिस्तारै पुरै दिन तनावमा जान थाल्छ। मलाई एक प्रकारको काम यसले गर्छ भन्ने अपेक्षा हुन्छ मबाट, मैले गर्ने काम चाहिँ भिन्न हुन्छन्, मबाट रिजल्ट एक्सपेक्ट गरिएको हुन्छ कि यो चाहिँ यो म्यानेजमेन्टको व्यवस्थापनको भाषा बोल्यौँ हामीले भने मबाट चाहिँ फल प्रतिफल मैले के गर्छु त्यो धेरै महत्त्वपूर्ण हुँदैन। आज मैले के रिजल्ट दिन्छु, आउटपुट के दिन्छु, म त्यसबाट के निकाल्छु त्यो बढी महत्त्वपूर्ण हुन्छ।
तिमी कार्यालयमा बसेपछि इनपुट के दिन्छौ त्यो बेग्लै कुरा हो, कार्यालयले के आउटपुट पाउँछ
कार्यालयले के आउटपुट पाउँछ। हिजो आज चाहिँ तपाईँको चाहिँ यो उद्देश्य र प्रतिफल दुईटा कुरा हेरेर व्यवस्थापन गरिन्छ। अब हामी चाहिँ कार्यालय गएँ, मैले आज यति काम गरेँ, यो गरेँ भन्छौँ हामी, तर हामीलाई के थाहा छैन भने कामको एउटा उद्देश्य हुन्छ र उद्देश्यलाई हासिल गरेपछि एउटा प्रतिफल आउँछ। मेरो उद्देश्य चाहिँ यो गर्ने भन्ने होला, त्यसको विपरीत मैले मेरो प्रतिफल चाहिँ यो नभएर यो होला। यो दुईटाको बिचमा भिन्नता भयो भने धेरै ठुलो तनाव कार्यालयमा जन्मिन्छ। त्यसकारणले वर्क एथिक्स जुनलाई भन्छौँ नि, काम गर्ने शैली हामीले राम्रोसँग सिक्नुपर्छ। मैले त यो के देख्छु भने हाम्रा विद्यालय र महाविद्यालय, कलेजहरूले, विश्वविद्यालयहरूले विद्यार्थीलाई जब ग्रेजुएट गरेर यो चाहिँ दीक्षित गरेर बाहिर पठाउँछन् बजारमा, त्योभन्दा पहिले काम गर्ने तरिका सिकाउनुपर्छ। काम गर्ने तरिका भनेको सिप होइन है, टाइप कसरी गर्ने, मसिन कसरी चलाउने, गाडी कसरी कुदाउने, त्यो त हामी सिकाइ नै हाल्छौँ होला साधारणतया।
त्यो त तालिमले सृजना कुरा हुने हो, त्यो 3 महिना 6 महिनामा जान्ने होला।
तालिमले सृजना गर्ने कुरा हो होइन। काम के हो, कामप्रति मेरो सोच कस्तो हुनुपर्छ, मैले मेरो कार्यस्थलप्रति मेरो व्यवहार के हुनुपर्छ, मेरो सहकर्मी के हो, मेरो सुपरभाइजर हुन्छ नि जुन हाकिम हुन्छ ऊ के हो, मभन्दा तल्लो तहमा बसेर तल्लो श्रेणीमा बसेर काम गर्ने व्यक्तिहरू हुन्छन् उनीहरू के हुन्, उनीहरूले मबाट के अपेक्षा राख्छन्, यी कुराहरू राम्रोसँग हामीले बुझाएर पठायौँ भने बल्ल एउटा कर्मठ र कर्मठ हुँदाहुँदै पनि असाध्यै कम तनाव लिने व्यक्ति हामीले उत्पादन गरेर पठाउँछौँ। यो कुराको मैले सर्वथा अभाव पाउँछु के यहाँ चाहिँ महाविद्यालयहरूले, विश्वविद्यालयहरूले धेरै कुरो सिकाउँछन्, ज्ञान सिकाउँछन्, सिप त छँदै छैन। ज्ञान चाहिँ बग्रेल्ती हामी छर्छौँ।
ज्ञान पनि हो कि होइन, त्यसलाई ज्ञान भन्ने कि सूचना, सूचना र सङ्ग्रह।
सूचना र सङ्ग्रह, स्मृति त हामी ठसाठस भर्ने गरी पठाउँछौँ, तर त्यो स्मृतिको उपयोग कसरी गर्ने हो त कार्यस्थलमा गएर? जुन सूचना मैले लिएको थिएँ त्यसलाई मैले चाहिँ उपयोग कसरी गर्ने हो, उपयोग गर्नको लागि वातावरण के हो, अनुशासन के हो, त्यो केही पनि नसिकाएको भएर यो त कस्तो भयो भने एउटा बच्चालाई मैले बन्दुक दिएर पठाइदिएँ, बन्दुक पनि असाध्यै स्वचालित आधुनिकतम बन्दुक AK-47 होला मैले सुनेको नाम, हामीले दिएर पठाइदियौँ। अथवा चाहिँ एकदमै निरक्षर व्यक्ति जसले केही पनि पढेको छैन, केही पनि जानेको छैन, गाउँबाट भर्खर आएको छ, उसलाई मैले सुपर कम्प्युटर दिएँ। उसले अब सुपर कम्प्युटरलाई के गर्छ? उसले बोकेर बोकेर हिँड्दा हिँड्दै थिचिएर मर्ने हो, त्योभन्दा बढी त केही पनि हुँदैन। हामीले हाम्रो कार्यस्थललाई यस्तै बनाएका छौँ। जुन प्रकारका मान्छेहरू हामी काम गर्न पठाउँछौँ, रोजगारीमा पठाउँछौँ, जुन प्रकारको तालिम र मनस्थिति उनीहरूलाई चाहिनुपर्ने हो, उनीहरूसँग हुनुपर्ने हो, त्यसको अभावमा व्यक्ति गएर जीवनभर काम गर्छ, तर न प्रमोसन हुन्छ, न वृद्धि विकास हुन्छ, न उसले कुनै राम्रो प्रगति नै हासिल गर्न सक्छ, न संस्थाहरू राम्रोसँग सञ्चालन हुन सक्छन्। हेरौँ त हामी सरकारी कार्यालयहरू कस्ता छन्, सार्वजनिक संस्थानहरू कस्ता छन्, हामीले हेरौँ स्थानीय निकायका कार्यालयहरू पनि हाम्रा कस्ता भएका छन्। किन? त्यो काम गर्ने तरिका नजान्दाखेरि दुइटैको बिचमा फेरि गहिरो तनाव जन्मिन्छ। सम्बन्ध कहिले पनि राम्रो छैन, जहीँ पनि एउटा एक्लै अर्काको खुट्टो तान्ने,
जोगी देख्दा भैँसी तर्सिने, भैँसी देख्दा जोगी तर्सिने।
जोगी तर्सिने भने चाहिँ त्यो कर्मचारीहरू र तपाईँको त्यो संस्थान प्रमुखको जुन बिचमा जुन सम्बन्ध हुन्छ नि, त्यो बडो तनावपूर्ण, के गर्दैलान् कि कसो गर्दैलान् कि, यसले बिगार्ला कि उसले बिगार्ला कि। यति विधि युनियनहरू छन् हामी कहाँ, यी युनियनहरूको पनि त्यही प्रकारको भूमिका छ, सकारात्मक भूमिका छैन। यो जम्मै तनावको स्रोत यो कारणले गर्दा व्यक्तिभित्र र संस्थाभित्र यति ठुलो तनाव हुन्छ। यो भनिन्छ, के भनिन्छ हिजो आज भने, तिमी एउटा तनावले भरिएको संस्थामा काम गर्यौ भने तिमी कहिले पनि तनावबाट बच्न सक्दैनौ। कुनै कुनै संस्थाको काम गर्ने वातावरण कस्तो हुन्छ भने नि, त्यहाँ व्यक्ति तनावमा जानै सक्दैन, बडो सहजताका साथ हाँस्दै खेल्दै रमाइलो गर्दै पनि उनीहरूले कार्य सम्पादन गर्न सक्दछन्। कुनै कुनै संस्था कस्तो हुन्छ भने बडो तनावले भरिने, बिहानदेखि बेलुकीसम्म, र पनि त्यसको आउटपुट केही पनि छैन, अन्ततोगत्वा के छ भन्दा हात लागेको शून्य बराबर छ। त्यस्तो प्रकारका कार्यालयहरू हामीले सिर्जना गरेका छौँ। त्यसकारणले तनाव, स्ट्रेस या तापको दृष्टिकोणले मेरो संस्था कस्तो छ, मेरो कार्यशैली कस्तो छ, कार्यप्रति मेरो व्यवहार कस्तो छ, यसलाई सूक्ष्म रूपले अध्ययन गऱ्यौँ भने हामीले यहाँबाट समाधान निकाल्न सक्छौँ।
हुन त हामीले केही अगाडिका श्रृङ्खलाहरूमा पनि मान्छेले मास्टर्स डिग्री गर्छ, तर मैले के काम गर्छु, मैले के उपलब्धि हासिल गरेँ भनेर फर्केर हेऱ्यो भने आफूलाई कहीँ पनि समायोजित पाउँदैन, मजदुरी बाहेक, त्यो पनि श्रम अध्यक्ष मजदुर बाहेक अरू कहाँ पनि उसले समायोजित पाउँदैन। त्यो किन हुन्छ भन्ने विषयमा त्यति बेला पनि काफी चर्चा गरेका थियौँ र आज पनि हामीले त्यो सूचना सिकायौँ, स्मृति सिकायौँ, अलिअलि ज्ञान पनि भनिदिउँला त्यसलाई, तर त्यो कामसँग अथवा त्यो कर्मठसँग कसरी तारतम्य हुने भन्ने कुरा चाहिँ त्यो हाम्रो प्रणालीले नै सिकाएन।
सिकाएन। त्यसकारणले कार्यालयमा जतिखेर पुगे पनि हुन्छ। हाजिरीको हाम्रो जुन प्रणाली छ त्यो पनि अत्यन्तै पुरानो छ। यी जम्मैले कार्यालयमा एक प्रकारको तनाव जन्माउँछन्, मैले यो भन्दैछु है। जस्तो चाहिँ अर्को एउटा उदाहरणले बुझौँ, मान्नुहोस् कि कार्यालयले धन आर्जन गर्न जानेन, त्यसको आम्दानी राम्रो छैन, संस्थाको आम्दानी राम्रो छैन भने त्यसले त्यो संस्थामा जहिलेसुकै एक प्रकारको तनाव हुन्छ। उसले बेलामा तिर्दैन आफ्ना रकमहरू, तिर्नुपर्नेहरू, त्यो तिर्नुपर्ने नतिरेको भएर एक प्रकारको तनाव त्यहाँ बनिरहन्छ। त्यो संस्थाको प्रमुख हाकिमको मनमा एक प्रकारको तनाव बनिरहन्छ। त्यो तनाव
अरू तनावका स्रोत त छँदैछन्, त्यो तनावको अर्को एउटा जड
खतरनाक, त्यो तनाव फेरि पुरै संस्थाभरि जान्छ, अर्गनाइजेसन वाइड भन्छौँ नि हामी, संस्थाव्यापी रूपमा त्यो तनाव छिर्छ। त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने त? धनको व्यवस्थापन कसरी गर्ने, त्यहाँ आम्दानीको व्यवस्थापन कसरी गर्ने, सम्पत्तिको व्यवस्थापन कसरी गर्ने, सम्बन्धको व्यवस्थापन कसरी गर्ने, यावत यी जम्मै मनोवैज्ञानिक कुराहरू हुन्। हामी मनोविज्ञानलाई पटक्कै ध्यान नदिइकन संस्थाहरू त खडा गर्छौँ, ठुला ठुला हामी सपना पनि बुन्छौँ, इच्छा आकाङ्क्षाहरू पनि ठुल्ठुला बनाउँछौँ, व्यक्तिहरू पनि हामी त्यस्तै यस्तै लिन्छौँ, तर मनोविज्ञानलाई व्यवस्थापन गर्न नजानेको भएर संस्थाको मनोविज्ञान बिग्रिने बित्तिकै व्यक्तिको मनोविज्ञान बिग्रिन्छ र पुरै समाज त्यो गलत मनोविज्ञानको शिकार भएर तनावयुक्त हुन्छ। आज हामीले हाम्रो समाजलाई हेरौँ न, काम गर्ने व्यक्तिहरू को व्यक्ति तपाईँले खुसी पाउनुहुन्छ? उसको अपेक्षा एक प्रकारको छ, उसले हासिल गरेको उपलब्धि अर्को प्रकारको छ। र जब कर्मचारी खुसी छैन भने यो कर्मचारीलाई शोषण गरिरह होला, अत्यन्तै बढी शोषण गरिरह होला, तलब दिएन होला, सुविधा दिएन होला भनेर ट्रेड युनियनहरू कराएको कराइछन्। अर्कोतिर हामीले मालिकलाई गएर भेटौँ त, संस्थाको हाकिमलाई, मालिकलाई, प्रमुखलाई गएर भेटौँ त, उसले के भन्छ भने कामै गरिदिँदैनन्, यो महिना मैले 30,000वटा सामानहरू बेच्नुपर्ने हो, 30,000 त के मैले चाहिँ 20,000 पनि बेचेको छैन, मैले 15,000 पनि बेच्न सकिनँ, किनभने यो प्रकारको सम्बन्ध छ भनिरहेको हुन्छ। एक्लै अर्कालाई अघि जुन भन्दै हुनुहुन्थ्यो नि, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने, त्यो तिक्तता यो तनाव व्यवस्थापन नसिकेको समाज, नसिकेको संस्थामा रहिरहन्छ। त्यो तिक्तताको शिकार पुरै प्रणाली बन्न पुग्छ र प्रणाली नै प्रदूषित हुन्छ।
र अब यो तनाव हो कि होइन, तर तपाईँले अघि त्यो आर्थिक पाटोको कुरा गर्नुभयो। हाम्रा जस्ता देशहरूको सबै देशहरूमा सबभन्दा प्रमुख समस्या त्यो आर्थिक पाटो नै होला। र त्यो आर्थिक समस्यालाई उसले प्रकारान्तरले देशको अर्थतन्त्रसँग अथवा ऊ जेसँग सम्बन्धित उद्योग हो उसले त्यसलाई भनिदिन्छ होला। र त्यो तनाव सिर्जना गर्ने तत्त्वको निदान भन्दा पनि अनि त्यसले सिर्जना गर्ने अरू तनावलाई थप तनाव घोल्ने काम बाहेक त अरू त गर्दैन।
ठिक विश्लेषण गर्नुभयो। यो व्यक्तिको जीवनमा जसरी तनाव आउँछ त्यो र संस्थाको जीवनमा जसरी तनाव आउँछ यी फरक रहेछन्, हामीले बुझ्यौँ। तनाव आउँदाखेरि व्यक्तिभित्र तनाव आयो भने जुन रासायनिक प्रतिक्रिया हुन्छन्, जसरी पहिले मन बिग्रिन्छ, मस्तिष्क बिग्रिन्छ, त्यहाँबाट शरीर बिग्रिन थाल्छ, रोग लाग्न थाल्छ, यी फरक हुन्छन्। संस्थामा पनि यस्तै यस्तै प्रकारका लक्षणहरू देखिन्छन्, तर धेरै कुराहरू फरक हुन्छन्। अब हामीले तनाव व्यवस्थापनलाई हेर्नु पर्यो भने व्यक्तिलाई अलग, व्यक्तिलाई पनि बच्चाको लागि अलग, त्यसपछि गएर चाहिँ बिस्तारै त्यो टिनेजरहरूको लागि अलग, अनि यो काम गर्ने व्यक्तिको जीवनमा अलग, त्यसपछि गएर बिस्तारै सेवानिवृत्त भएको व्यक्तिको जीवनमा अलग, यो फरक फरक प्रकारले हामीले हेरेर तनावलाई व्यवस्थापन गर्नुपर्छ। कार्यालयमा पनि हामीले फरक ढङ्गले, फरक आँखाले हेर्नुपर्छ तनावलाई हामीले व्यवस्थित गर्नु पर्यो भने।
आजको श्रृङ्खलालाई पनि यही तुर्याउँ। अब त्यो फरक उमेर, फरक समूह, फरक वर्ग, फरक पेसालाई तनावबाट मुक्त हुन त तिनीहरू बिचमा एउटा समानता त हुन्छ। हामीले अगाडि पनि भनेका थियौँ, संसारभरिका मानिसको 70% मनोविज्ञान त काहीँ न काहीँ समानता छ, तर त्यो बाँकी रहेको 30 पनि ठुलो कुरा हो। त्यसैले यसमा त्यो फरक र समदूरी के के हो त्यसलाई आगामी श्रृङ्खलामा पर्गेलौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले तनावलाई समस्याको उठानका रूपमा नै संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।